महान्यायाधिवक्ता सविता भण्डारीको नाम समेत जोडिएको किशोरीहरूको डिम्ब अवैध कारोबार गर्नेलाई उन्मुक्ति दिएको विवादमा दायर भएको रिटको पेशी सर्वोच्चका न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासमा सुनवाईका लागि तोकिएको छ। अधिवक्ता उपेन्द्र राउत समेतले दायर गरेको रिट आज प्रारम्भिक सुनवाईका लागि पेशी तोकिएको हो। बबरमल स्थित होप फर्टिलिटी एन्ड डायग्नोस्टिक क्लिनिकबाट अवैध रूपमा किशोरीको डिम्ब झिकेर किनबेच गरेको भन्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले डाक्टर प्रत्युषा बराल र डाक्टर स्वस्ति शर्मा लगायतलाई पक्राउ गरेर अनुसन्धान थालेको थियो। पछि जिल्ला सरकारी वकिल कार्यालयले कानूनको अभाव देखाएर हाजिरी जमानीमा छाडेको थियो। जिल्ला सरकारी वकिल कार्यालयबाट उच्च हुँदै महान्यायाधिवक्ता कार्यालयमा फाइल पुगेपछि महान्यायाधिवक्ता कार्यालयले मुद्दा नचलाउने निर्णय गरेको थियो। महान्यायाधिवक्ता सविता भण्डारी आफै साझेदार रहेको भनिएको फर्टिलिटी क्लिनिकका सञ्चालक र डाक्टर विरुद्ध मुद्दा नचलाउने निर्णय विरुद्ध सर्वोच्चमा रिट दायर भएको हो। महान्यायाधिवक्ता आफै पनि साझेदार भएको दावी गर्दै मुद्दा नचलाउने निर्णय अन्तरिम आदेशले बदर भई मुद्दा चलाउनु भन्ने आदेश गर्न रिटमा माग गरिएको थियो। महान्यायाधिवक्ता सविता भण्डारी र उनका नातेदार जोगाउने उद्देश्यसहित कार्यालयले गरेको निर्णय कानून विपरीत रहेको दावी गर्दै आइतबार रिट निवेदन दायर भएको थियो। आर्थिक प्रलोभन दिएर विपन्न किशोरीहरूको डिम्ब झिकेर अर्कैलाई बेच्ने धन्दा चलाएका दुई आइभीएफ इन भिट्रो फर्टिलाइजेसन क्लिनिकका सञ्चालक विरुद्ध सीआईबीले मुद्दा चलाउन सिफारिस गरेकोमा महान्यायाधिवक्ता भण्डारीको निर्देशनमा 30 असोजमा महान्यायाधिवक्ता कार्यालयले मुद्दा नचलाउने निर्णय गरेको थियो। यता मध्य प्रदेशका मुख्यमन्त्री नियुक्ति विरुद्ध प्रदेशसभाका 74 सांसदको वारिस भई नेपाली कांग्रेस संसदीय दलका नेता कृष्णप्रसाद यादवले दायर गरेको रिट मंगलबार सर्वोच्च अदालतका न्यायाधीशद्वय डाक्टर नहकुल सुवेदी र सुनिल कुमार पोखरेलको इजलासमा परेको छ। सोमबार न्यायाधीशद्वय हरिप्रसाद फुयाल र तिलप्रसाद श्रेष्ठको इजलासमा परेको उक्त रिटमा बहसका निम्ति पर्याप्त समय नरहेपछि अग्राधिकार प्रदान गरी आजलाई पेशी तोकिएको हो। अन्तिममा पालो आएपछि निवेदक पक्षले नै बहसका निम्ति पर्याप्त समय नहुने भन्दै सार्न आग्रह गरेको थियो। गत आइतबार नै अन्तरिम आदेश छलफलका निम्ति पेशी तोकिएको थियो, तर अघिल्लो आदेशमा त्रुटि भएकाले त्यसलाई सच्याउँदै सोमबारलाई पेशी सारिएको थियो। मध्य प्रदेश प्रमुखको जवाफ महान्यायाधिवक्ता मार्फत पेश गर्नु भन्नुपर्नेमा कार्तिक 26 गतेको आदेशमा अन्यथा भएकाले आइतबार न्यायाधीश द्वय तिलप्रसाद श्रेष्ठ र नृपध्वज निरौलाको इजलासले त्यसलाई सच्याउँदै सोमबारलाई पेशी तोकेको थियो। इजलासले मध्य प्रदेश प्रमुखको जवाफ पेश गर्दै छलफलमा उपस्थित हुन महान्यायाधिवक्ता कार्यालयलाई आदेश दिएको थियो। यादवले नेपालको संविधानको धारा 168(2 मा नियुक्त मुख्यमन्त्री जितेन्द्र सोनलले विश्वासको मत नलिँदै राजीनामा दिएकाले प्रदेश प्रमुखले त्यही धारा अनुरूप पुनः आह्वान गर्नुपर्नेमा 168(3 अनुसार नेकपा एमाले संसदीय दलका नेता सरोज कुमार यादवलाई गरेको नियुक्ति संविधान विपरीत भएको दावी गर्दै 2/3 सांसदको हस्ताक्षरसहित रिट दायर गरेका थिए। उनले हालको मुख्यमन्त्रीको नियुक्ति असंवैधानिक भएकाले तत्काल संविधानको धारा 168(2 अनुसारकै सरकार गठन आह्वानका निम्ति अन्तरिम आदेश माग गरेका छन्। गएको मंगलबार कार्तिक 25 मा दायर रिटमा बुधबार कार्तिक 26 न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले अन्तरिम आदेश छलफलका निम्ति दुवै पक्षलाई डाकेर आइतबारको पेशी तोकेको थियो। सार्वजनिक सरोकारको रिटमा यसअघि होटलमा नियुक्ति लिएर त्यही शपथ खाएका मुख्यमन्त्री यादवलाई दीर्घकालीन महत्वका निर्णय नगर्न अन्तरिम आदेश जारी भइसकेको छ। उनी काम चलाउ भइसकेकाले 74 प्रदेश सभा सदस्यको रिटमा अन्तरिम आदेश भए नयाँ सरकार गठनको बाटो खुल्न सक्छ।